टिकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार, नमस्कार, नमस्कार मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू। सदैव जस्तै आज पनि हामीहरू तपाईहरूलाई हाम्रो कार्यक्रम ल्याएर आइसकेका छौँ भाइबहिनीहरू। यो कार्यक्रम लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो र विगत लामो समयदेखि कोभिड-19 को प्रकोपको कारणले गर्दा हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएका कारणले गर्दा करिब 80 लाख जति विद्यार्थी भाइबहिनीहरू अहिले घरमा नै बस्न बाध्य भइरहेका छन् र घरमा बस्न बाध्य भएका कक्षा 8 का विद्यार्थीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई न्यानो न्यानो स्वागत छ। म विज्ञान शिक्षक जनकराज भुलको तर्फबाट। विद्यार्थी भाइबहिनीहरू, सदैव जस्तै आज पनि तपाईहरू हाम्रो कार्यक्रम सुन्नको लागि रेडी अवस्थामा भइसक्नु भएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइबहिनीहरू। र कुनै विद्यार्थी भाइबहिनीहरूले हाम्रो कार्यक्रम आज मात्र सुन्नुभएको छ भने तपाईले हाम्रो कार्यक्रममा भएका पहिलेका क्लासहरू पनि सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर पुनः पनि तपाईहरूले हेर्न सक्नुहुनेछ भाइबहिनीहरू। र आफ्नो साथीहरूलाई पनि भन्नुहोला, आफू पनि सदैव रेडियो सामुदायिक एफएम 104.7 मेगाहर्ज सुन्दै रहनुहोला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइबहिनीहरू। र अब हामी आजको हाम्रो विषयवस्तुतिर प्रवेश गरौँ भाइबहिनीहरू। हिजो मैले तपाईहरूलाई केही होमवर्क पनि दिएको थिएँ है, डिग्री सेल्सियसलाई फरेनहाइटमा बदल्नुहोस् भनेर भनेको थिएँ। ती क्वेसनहरू पनि तपाईहरूले अवश्य पनि गर्नुभयो होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइबहिनीहरू। र अब एकाइ 7 प्रकाश, आजको हाम्रो नयाँ च्याप्टर छ भाइबहिनीहरू, एकाइ 7 प्रकाश। र सर्वप्रथम प्रकाश भनेको के हो, यसलाई हामीहरूले बुझ्न अत्यन्त जरुरी छ भाइबहिनीहरू। प्रकाशलाई हामी अङ्ग्रेजीमा लाइट भन्छौँ है। हामी के भन्छौँ त? अङ्ग्रेजीमा प्रकाशलाई चाहिँ हामी लाइट भनेर भन्ने गर्छौँ। र प्रकाश भनेको एक प्रकारको शक्ति हो भाइबहिनीहरू है। प्रकाश भनेको के हो त? एक प्रकारको शक्ति हो, जसको मद्दतले हामीहरूले के गर्छौँ त? यो संसार देख्न पाएका छौँ है। संसार यो प्रकाशको कारणले गर्दा हामीहरूले के गरेका छौँ त? यो संसार देख्न पाएका छौँ। यदि हाम्रो आँखा मात्र भइदिँदो तर हामीसँग यो प्रकाश चाहिँ हुँदै नहुँदो त हामी केही कुराहरू देख्न सक्थ्यौँ त भाइबहिनीहरू? देख्न सक्दैनथ्यौँ है। प्रकाशले अर्को काम के गर्छ भने प्रकाशको सहायताले बोट बिरुवाहरूले आफ्नो खाना पनि तयार गरेका छन् भाइबहिनीहरू है। बोट बिरुवाहरूले के गरेका छन् त? प्रकाशको मद्दतले आफ्नो खाना तयार गरेका छन्। र आजभोलि त के पनि भइरहेको छ भने भाइबहिनीहरू, प्रकाशको मद्दतले हामीहरूले प्रकाश शक्तिलाई विद्युत शक्तिमा पनि रूपान्तरण गरेका छौँ। जस्तै पहाडतिर सोलारहरू हुन्छ, त्यो सोलारहरूले पनि के गरेको हुन्छ त? हामीहरूले प्रकाश शक्तिलाई विद्युत शक्तिमा कन्भर्ट गरेका हुन्छौँ है। तसर्थ प्रकाश भनेको के हो त? एक प्रकारको शक्ति हो भनेर बुझ्ने है भाइबहिनीहरू। र अब हामीहरू पेज नम्बर 59 निकाल्न सक्नुहुन्छ, क्लास 8 अनिवार्य विज्ञान पेज नम्बर 59। यहाँ चाहिँ प्रकाश छ र यहाँ के के कुराहरू छ म यसलाई बुझाउने प्रयास गर्नेछु है। यहाँ चाहिँ के छ भने प्रकाश एक प्रकारको शक्ति हो है। प्रकाश के हो त? एक प्रकारको शक्ति हो। यसले वस्तुलाई देख्न सक्ने बनाउँछ। प्रकाशले गर्दा नै हामी के गर्छौँ त भाइबहिनीहरू? कुनै पनि वस्तुलाई देख्न सक्छौँ है। प्रकाशको मुख्य स्रोत भनेको के हो त? सूर्य हो। सूर्यले चाहिँ के गर्छ त? प्रशस्त मात्रामा ताप र प्रकाश दिने गरेको पाइन्छ। प्रकाशको सहायताले नै हामी हाम्रो वरपरका वस्तुहरूलाई देख्छौँ र प्राकृतिक सुन्दरताको आनन्द लिन्छौँ। कुनै एउटा माध्यममा प्रकाश सिधै हिँड्छ, जस्तै हावाको माध्यम भयो भने त्यहाँ चाहिँ के हुन्छ त? प्रकाश जहिले पनि के हुन्छ त? एउटै माध्यममा चाहिँ सिधा हिँड्छ है। जस्तै तपाईहरुसँग एउटा टर्च लाइट छ भने तपाईहरुले टर्चलाई चाहिँ यताउता देखायो भने त्यो चाहिँ के हुन्छ त? जता देखाउनुहुन्छ त्यतै चाहिँ के हुन्छ त? त्यसका किरणहरू त्यतै जान्छन् भाइ बहिनीहरू। किन? एउटै माध्यममा चाहिँ के हुन्छ त? प्रकाश चाहिँ सिधा हिँड्छ। त्यसैले प्रकाशको सानो भागलाई हामी सरल रेखाले जनाउँछौँ। प्रकाशको यदि सानो भागलाई हामी केले जनाउँछौँ त? सरल रेखाले जनाउँछौँ। यसलाई प्रकाशको सबैभन्दा सानो बाटो पनि भनिन्छ है। प्रकाशको सबैभन्दा सानो भाग जो छ त्यसलाई हामी के भन्छौँ? प्रकाशको सानो बाटो भनेर पनि भन्छौँ। जस्तै तपाईहरूले दिनको समयमा ऐनालाई ट्याक्क के गर्नुभयो त? सूर्यतिर फर्काएर त्यहाँबाट चाहिँ किरणहरू अँध्यारो ठाउँमा तपाईहरूले परावर्तन गर्नुभयो भने त्यो पनि के हो त? किरण हो है। सानो प्रकाशको के हो त? सानो भाग हो, त्यसलाई हामी किरण भनेर भन्छौँ है। तसर्थ सरल रेखाले जनाउने प्रकाशको सानो भाग अथवा बाटोलाई किरण भनिन्छ है। किरण भनेको के हो भन्यो भने के भन्ने त? सरल रेखाले जनाउने, सरल रेखा भनेको सिधा रेखा है। सरल रेखा यहाँ चित्रमा पनि दिएको छ। चित्र नम्बर 7.1 मा हेर्नुहोस् त, किरणहरू छ, तल चाहिँ किरणपुञ्ज छ। यहाँ चाहिँ सरल रेखाले चाहिँ के छ त? लामो देखाएको छ। तसर्थ सरल रेखाले जनाउने प्रकाशको सानो भाग अथवा बाटोलाई चाहिँ के भन्ने त? किरण भन्ने है। किरणलाई अङ्ग्रेजीमा रे भनिन्छ। धेरैवटा किरणहरूको समूहलाई किरणपुञ्ज भनिन्छ। यदि किरणहरू दुईटा तिनटा अथवा धेरैको सङ्ख्यामा छ भने त्यसलाई चाहिँ हामीले के भन्ने त? किरणपुञ्ज भन्ने। अङ्ग्रेजीमा बिम भनेर भन्छ है। अङ्ग्रेजीमा हामी के भन्छौँ त? बिम भनेर भन्छौँ। अब ऐना र यसका प्रकारहरू, ऐनाको र यसका प्रकारको बारेमा हामी पढौँ है। तिमीहरूले घरमा आफ्नो अनुहार हेर्न, कपाल कोर्न ऐना हेर्ने गरेका छौ। तपाईहरूले चाहिँ के गर्छौ त? घरमा चाहिँ अनुहार हेर्न भयो, कपाल कोर्नको लागि चाहिँ के गरेका छौ त? ऐना हेर्ने गरेका छौ। ऐना कस्तो हुन्छ त है? ऐना काँचबाट, ऐना केबाट बनेको हुन्छ त भाइ बहिनीहरू? ऐना चाहिँ काँचबाट बनेको हुन्छ। यसको एउटा सतह प्रकाशलाई परावर्तन गर्ने गरी टल्काएको हुन्छ भने अर्कोमा चाहिँ तर्फ चाहिँ के हुन्छ त? प्रकाश नछिर्ने बनाइएको हुन्छ। एउटा सतह भनेको जस्तै तपाईहरू ऐना हेर्नुहुन्छ, जुन अनुहार देखाउँछ नि, त्यो भनेको प्रकाश छिर्ने गरी बनाएको हो। र अर्को पछाडितिर चाहिँ के गरेको हुन्छ त? त्यहाँ चाहिँ प्रकाश नछिर्ने गरी गरेर बनाएको हुन्छ है। ऐनाको अगाडि कुनै वस्तु राख्दा त्यसको आकृति ऐनामा बन्छ। यदि ऐनाको अगाडि कुनै वस्तु राख्यो भने त्यसको अगाडि चाहिँ, ऐनाको अगाडि चाहिँ के बन्छ त? त्यो वस्तुको आकृति बन्छ। वस्तुलाई ऐना अगाडि राख्दा त्यसबाट आएको प्रकाश परावर्तन भई वस्तुको आकृति बन्छ। र वस्तुबाट आएको, अब ऐना भनेको के हो त भाइ बहिनीहरू? यहाँ चाहिँ हामीहरूले तिनवटा कुराहरू पढ्यौँ है। अहिले आइएमपी इक्जाममा आउने किसिमको तिनवटा कुरा भनेको कहिलेकाहीँ किरण भनेको के हो भनेर आइदिएला, अनि किरणपुञ्ज र अर्को चाहिँ ऐना। ऐना भनेको के भन्छौ त है? यसलाई हामी ऐनालाई कसरी परिभाषित गर्न सक्छौँ त भाइ बहिनीहरू? वस्तुबाट आएको प्रकाशलाई है, वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी त्यस वस्तुको आकृति बनाउने उपकरणलाई ऐना भनिन्छ। फेरि सुन्नुहोस् त, वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी त्यस वस्तुको आकृति बनाउने उपकरणलाई के भन्ने त हामीले ऐना भनेर भन्छौँ। र ऐना चाहिँ भाइ बहिनीहरू मुख्य किसिम दुई किसिमका छन् है। ऐना चाहिँ मुख्य कति किसिमका छन् त? दुई किसिमका। एउटा चाहिँ समतल ऐना, अर्को चाहिँ गोलाकार ऐना। समतल ऐनालाई हामी के भन्छौँ? प्लेन मिरर भन्छौँ अङ्ग्रेजीमा। अनि गोलाकार ऐनालाई हामी के भन्छौँ? स्फेरिकल मिरर भनेर भन्छौँ भाइ बहिनीहरू। हामीहरूले ऐना भनेको के हो भनेर के भन्यौँ त? ऐना भनेको वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी त्यसको आकृति, त्यस वस्तुको आकृति बनाउने उपकरणलाई चाहिँ ऐना भनिन्छ। यदि कुनै वस्तुबाट चाहिँ के आउँछ त? प्रकाश आयो भने त्यसलाई चाहिँ के गर्छ त? परावर्तन गरेर त्यसपछि त्यस वस्तुको आकृति बनाउँछ भने त्यस वस्तुलाई हामीले के भन्ने भन्यौँ? ऐना भनेर भन्छौँ भन्यौँ। ऐना चाहिँ मुख्य कति किसिमका भए त? दुईटा किसिमका। एउटा चाहिँ समतल ऐना, अर्को चाहिँ के? स्फेरिकल ऐना। समतल ऐना भनेको हामीले के भनेका छौँ? समतल ऐनालाई हामी अङ्ग्रेजीमा चाहिँ के भन्छौँ भन्यौँ? प्लेन मिरर है। अनि गोलाकार ऐनालाई हामीले के भन्ने भनेका छौँ त भाइ बहिनीहरू? स्फेरिकल मिरर भन्ने भनेर भनेका छौँ। अब हामीहरू समतल ऐना भनेको के हो यसको बारेमा पढ्नुपर्छ र अर्को चाहिँ गोलाकार ऐना भनेको के हो यसको परिभाषा पनि पढौँ है। समतल ऐना भनेको के हो त भाइ बहिनीहरू? यदि वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह समतल भएको ऐनालाई हामी के भन्छौँ? समतल ऐना भन्छौँ। यदि कुनै पनि के भन्यो, कुनै पनि वस्तुबाट जुन प्रकाश आउँछ नि, त्यसलाई परावर्तन गर्ने सतह यदि समतल छ भने त्यस्तो ऐनालाई हामीले के भन्ने त? समतल ऐना भन्ने। यस प्रकारको ऐना हामीले घरमा आफ्नो अनुहार हेर्न र नुहाउने कोठामा प्रयोग गर्छौँ। जस्तै तपाईँहरूले घरमा चाहिँ गोलाकार ऐना राख्नु भएको छ, राख्नु भएको छैन नि भाइ बहिनीहरू। तपाईँहरूले घरमा चाहिँ समतल ऐना राख्नु भएको छ। समतल ऐना किन राख्नु भएको हो त? त्यसले चाहिँ तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। तसर्थ इक्जाममा समतल ऐना भनेको के हो, प्लेन मिरर भनेको के हो भनेर आइदियो भने के भन्ने त भाइ बहिनीहरू? वस्तुबाट आएको प्रकाशलाई यदि परावर्तन गर्ने समतल सतह चाहिँ समतल छ भने त्यस्तो ऐनालाई हामीले के भन्ने त? समतल ऐना भनेर भन्ने है। यहाँ चाहिँ चित्र नम्बरमा दिएको छ, हेर्नुहोस् त, चित्र नम्बर 7.3। यहाँ चाहिँ प्रकाश नछिर्ने गरी बनाएको सतह र परावर्तन गर्ने सतह भनेको छ। पछाडितिर चाहिँ के गरेको हुन्छ तपाईँहरूले विचार गर्नुभएको होला। एउटातिर चाहिँ टल्किन्छ भने अर्कोतिर चाहिँ के हुन्छ त? त्यहाँ चाहिँ के गरेको हुन्छ त? प्रकाश नछिर्ने गरी बनाएको हुन्छ है। जुन परावर्तन गर्ने सतह छ त्यहाँ चाहिँ प्रकाश छिरेर परावर्तन भयो र अर्कोबाट चाहिँ के हुन्छ त? जुन पछाडिको भाग हुन्छ नि त्यहाँ चाहिँ के बनाएको हुन्छ त? प्रकाश छिर्ने बनाएको हुँदैन भाइ बहिनीहरू है। तसर्थ ऐनाको चित्र कोर्नु पर्दा एउटा रेखाखण्ड तानिन्छ र त्यसको पछाडि नटल्किने सतह जनाइन्छ भने त्यसको पछाडि नटल्किने सतह जनाउन छड्के धर्साहरू राखिन्छ। तपाईहरूलाई कापीमा चाहिँ ऐनाको चित्र कोर्नुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ त भाइ बहिनीहरू? यदि तपाईहरूलाई तपाईँको सरले ऐनाको चित्र कोर्नुहोस् भनेर भन्यो भने बुझाउनको लागि तपाईहरूले सरलाई बुझाउनको लागि के गर्न सक्नुहुन्छ त? एउटा सिधा रेखा तान्ने है, अनि तलतिर चाहिँ के गर्ने? छट्के सतहहरू तान्ने है। जुन तलतिर छट्के सतह तान्छ नि त्यसलाई के भन्ने त तपाईहरूले? प्रकाश नछिर्ने सतह भन्ने। के भन्ने? प्रकाश नछिर्ने सतह। जुन माथिको टले छ नि त्यसलाई चाहिँ प्रकाश छिर्ने सतह भनेर यसरी गर्ने है भाइ बहिनीहरू। र क्रियाकलापमा के छ यसलाई एकचोटि हेरौँ। एउटा समतल ऐना ल्याऊ। के भनेको छ त? एउटा समतल ऐना ल्याऊ भनेको छ, लिने है सबै भाइ बहिनीहरूले। र भित्तामा अड्याउ र त्यसलाई चाहिँ हामीले केमा अड्याउने त? भित्तामा अड्याउने। त्यसको अगाडि उभिएर तिम्रो आकृति ऐनामा हेर। त्यसको ठ्याक्क ऐनाको अगाडि उभिने र तिम्रो आकृति त्यहाँ हेर्ने र तिम्रो आकृति कत्रो र कस्तो देखिन्छ। फेरि केही पछाडि हटेर चाहिँ हेर, आकृति पनि पछि सर्दछ। अलि अगाडि सरेर हेर, आकृति कतातिर सर्छ। अब तिम्रो चाहिँ बायाँ दायाँ हात चाहिँ के हो त उठाऊ र ऐनामा हेर, ऐनामा कुन कुन हात उठाएको देखिन्छ, यस्तो किन हुन्छ होला भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूले आज पनि विचार गर्न सक्नुहुन्छ। तपाईँहरूले ऐनाको अगाडि चाहिँ ठ्याक्कै एउटा हात यतातिर जुन हात उठाउँछौ त्यो हात उठाउने र उता चाहिँ के हुन्छ त, कुन हात उठाएको जस्तो देखिन्छ, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिकल गर्ने है। आज चाहिँ तपाईँहरूले आफैले पनि विचार गर्न सक्नुहुन्छ, अहिले विचार गर्न सक्नुहुन्छ है। हाम्रो क्लास सिद्धिसक्यो भने के गर्ने त, ऐना लिने र ऐनामा चाहिँ तपाईँहरूले दायाँ कान चाहिँ समात्ने, यताको चाहिँ के कान, कुन कान समात्ने, दायाँ हातले दायाँ कान समात्ने। तर ऐनामा चाहिँ कुन हात कुन कान समातेको जस्तो देखिन्छ? भाइ बहिनीहरू, अवश्य पनि तपाईँहरूले ऐनामा चाहिँ यदि तपाईँहरूले बाहिर चाहिँ रियलमा चाहिँ तपाईँहरूले दायाँ हातले दायाँ कान समात्नु भएको छ भने ऐनामा चाहिँ के हुन्छ त, बायाँ हातले बायाँ कान समातेको जस्तो देखिन्छ भाइ बहिनीहरू है। यदि तपाईँहरूले ऐनामा चाहिँ यदि रियलमा चाहिँ तपाईँहरूले बायाँ कान समात्नु भएको छ बायाँ हातले भने ऐनाको चित्रमा चाहिँ के हुन्छ त, दायाँ हातले दायाँ कान समातेको जस्तो देखिन्छ भाइ बहिनीहरू। यो के को कारणले हो त? सबभन्दा पहिले यो चाहिँ मुख्य कारण भनेको प्रकाशको परावर्तनको कारणले हो भाइ बहिनीहरू। के को कारणले त? प्रकाशको परावर्तनको कारणले हो। अनि हामीहरूले समतल ऐना पनि भन्यौँ। अब चाहिँ त्यसपछि हाम्रो के छ त, गोलाकार ऐना। गोलाकार ऐना भनेको के हो, यसको बारेमा पनि बुझौँ भाइ बहिनीहरू। गोलाकार ऐनालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भनिन्छ, स्पेरिकल मिरर भन्छ। गोलाकार ऐनालाई अङ्ग्रेजीमा हामी के भन्छौँ त, स्पेरिकल मिरर भन्छौँ। अब स्पेरिकल मिरर भनेको के हो, यसलाई बुझ्नु पर्यो है भाइ बहिनीहरू। तपाईँहरूले समतल ऐनाको परिभाषा जान्नुभएको छ भने गोलाकार ऐनाको परिभाषा पनि सजिलो छ है। यसलाई गोलाकार ऐनाको परिभाषा कसरी मिलाउने त भाइ बहिनीहरू? यहाँ चाहिँ वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह समतल भएको ऐनालाई समतल ऐना भनिन्छ भनेको छ नि माथि। अब यहाँ चाहिँ वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह गोलाकार भएको ऐनालाई गोलाकार ऐना भनिन्छ भनेर भन्ने है। कसरी भन्ने? समतल ऐनाको परिभाषा हामीले के भनेका थियौँ? समतल ऐनाको परिभाषा वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह समतल भएको ऐनालाई के भन्ने त? समतल ऐना भन्ने भनेर भन्यौँ। अब यहाँ गोलाकार पनि सेम टु सेम त्यस्तै हो, तर समतलको ठाउँमा के मात्र राख्ने हामीहरूले भाइ बहिनीहरू? गोलाकार राख्ने भनेर भन्यौँ। तसर्थ समतल सतह भएका, तसर्थ के भयो त? वस्तुबाट आएका प्रकाशलाई परावर्तन गर्ने सतह गोलाकार भएको ऐनालाई गोलाकार ऐना भनिन्छ भनेर यसरी भन्ने है। अनि यहाँ हेर्नुहोस्, समतल सतह भएका ऐनाहरू हामीले आफ्नो अनुहार हेर्न प्रयोग गर्छौँ, तर सबै ऐनाहरूको सतह चाहिँ समतल हुँदैन। कुनै ऐनाहरूको बिचको भाग देखिएको हुन्छ, कुनै ऐनाहरूको बिचको भाग उठेको हुन्छ। यस्ता ऐनाहरू पनि दुई किसिमका छन्। र तपाईँहरूले पहिले चाहिँ गोलाकार ऐना भनेको के हो भनेर आयो भने वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह गोलाकार भएको ऐनालाई गोलाकार ऐना भनेर भन्ने। र गोलाकार ऐना पनि भाइ बहिनीहरू दुई किसिमका छन् है। गोलाकार ऐना पनि के छन् त? दुई किसिमका छन्, एउटा कन्केभ ऐना र अर्को चाहिँ कन्भेक्स ऐना। यही कुराहरूलाई तपाईँहरूले 10 क्लासमा पढ्नुपर्छ भाइ बहिनीहरू है। कन्केभ ऐना र कन्भेक्स ऐनाको बारेमा तपाईँहरूले 10 क्लासमा पढ्नुपर्छ। तसर्थ तपाईँहरूले के गर्ने त भाइ बहिनीहरू, यो 8 क्लासमा राम्रोसँग बुझ्ने। यसलाई राम्रोसँग बुझ्यो भने त 10 क्लासमा त हामीहरूले त्यति प्रकाश च्याप्टरमा हामीहरूले त्यति मेहनत गर्नु पर्दैन। तसर्थ तपाईहरूले के गर्ने त? मेहनत चाहिँ सधैँभरि गरिराख्ने है भाइ बहिनीहरू। हामीहरूले अहिलेसम्म के के पढ्यौँ त? मुख्य इक्जाममा आउने कुरा भनेको के के कुरा पढ्यौँ त भाइ बहिनीहरू? मुख्यमा इक्जाममा आउने भनेको चार पाँचवटा कुराहरू आइएमपी थियो। एउटा चाहिँ किरण भनेको के हो भनेर थियो। किरण भनेको के हो भन्यो भने हामीले त्यसलाई कसरी परिभाषा गरेका थियौँ त भाइ बहिनीहरू? किरण भनेको सरल रेखाले जनाउने प्रकाशको सानो भाग अथवा बाटोलाई किरण भनिन्छ भनेर भनेका थियौँ। किरण भनेको के भनेका थियौँ? सरल रेखाले जनाउने है, सरल रेखाले जनाउने प्रकाशको सानो भाग वा बाटोलाई किरण भनेर भनिन्छ भनेका थियौँ। अनि किरणपुञ्ज भनेको के हो भनेर आइदियो भने किरणपुञ्ज भनेको के भनेका थियौँ? धेरैवटा किरणहरूको समूहलाई किरणपुञ्ज भनिन्छ भनेर भनेका थियौँ। यी दुईटा क्वेसन भए भाइ बहिनीहरू। अर्को तेस्रो नम्बर क्वेसनमा चाहिँ ऐना भनेको के हो भनेका थियौँ। ऐना भनेको हामीले कसरी भनेका थियौँ? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गरी त्यस वस्तुको आकृति बनाउने उपकरणलाई है। कुनै पनि वस्तुबाट चाहिँ के आयो त? प्रकाश आए है। कुनै पनि वस्तुबाट के आयो त? प्रकाश आयो र त्यसलाई चाहिँ परावर्तन गरी कुनै वस्तुको आकृति बनाउने उपकरणलाई चाहिँ हामीले के भन्ने भनेका छौँ? ऐना भन्ने भनेर भनेका छौँ। र ऐना चाहिँ मुख्यतया कति किसिमका थिए त भाइ बहिनीहरू? ऐना चाहिँ मुख्यतया दुई किसिमका थिए है। ऐना चाहिँ मुख्यतया कति किसिमका थिए त? दुई किसिमका थिए। एक नम्बरमा समतल ऐना, दुई नम्बरमा गोलाकार ऐना। र समतल ऐना भनेको के हो, गोलाकार ऐना भनेको के हो, यसको बारेमा पनि हामीले अहिले भर्खरै भन्यौँ। समतल ऐना भनेको के भनेका थियौँ? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह यदि समतल छ भने समतल भएको ऐनालाई के भन्ने त? समतल ऐना भन्ने। र गोलाकार ऐना भनेको के भनेका थियौँ? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह है। वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह गोलाकार भएको ऐनालाई चाहिँ के भन्ने त? गोलाकार ऐना भन्ने भनेर हामीले पढ्यौँ भाइ बहिनीहरू। गोलाकार ऐनाहरूको सतह चाहिँ समतल हुँदैन। कुनै ऐनाको चाहिँ बिचको भाग दबिएको हुन्छ भने कुनै ऐनाको चाहिँ बिचको भाग चाहिँ उठेको र छेउछेउको भाग चाहिँ के भएको हुन्छ त? दबेको हुन्छ। तपाईहरूलाई गोलाकार ऐनाहरू कति छन् भन्यो भने तपाईहरूले के भन्ने त? गोलाकार ऐनाहरू दुई प्रकारका छन् भनेर भन्ने है भाइ बहिनीहरू। गोलाकार ऐनाहरू कति छन् भन्यो भने हामीले के भन्ने त? दुई प्रकारका छन्। के के हुन् भन्यो भने कन्केभ ऐना है र दोस्रो नम्बरमा चाहिँ कन्भेक्स ऐना अथवा कन्भेक्स मिरर भनेर भन्ने। र अब यिनीहरूको पनि परिभाषा छ। यो तपाईहरूले 10 क्लासमा पनि पढ्नुपर्छ भाइ बहिनीहरू। तसर्थ तपाईहरूले 9 क्लासमै, 8 क्लासमा र 9 क्लासमा यसको चाहिँ कन्सेप्ट क्लियर पार्ने 10 क्लासको लागि है। सबैभन्दा बढी मेहनत 8 क्लासमा गर्नु पर्यो, 9 क्लासमा गर्नु पर्यो र 10 क्लासमा चाहिँ तपाईहरूलाई एकदम इजी लाग्छ। यदि तपाईहरूले अहिले राम्रोसँग मेहनत गर्नु भएन, यो कुराहरूलाई पढ्नु भएन भने तपाईहरू चाहिँ के हुनुहुन्छ त? पछि एक्कासी 10 क्लासमा गयो भने तपाईहरू यसलाई बुझ्न सक्नुहुन्न है। त्यसर्थ तपाईहरूले अहिलेदेखि मेहनत चाहिँ गर्ने। हामीहरूले गोलाकार ऐना दुई प्रकारका छन् भनेका छौँ, एउटा चाहिँ कन्केभ ऐना र अर्को चाहिँ कन्भेक्स ऐना। यसमा चाहिँ म तपाईहरूलाई एउटा क्रियाकलाप दिन्छु भाइ बहिनीहरू है। कन्केभ र कन्केभमा ऐनामा चाहिँ तपाईहरूलाई क्रियाकलाप जस्तै तपाईहरूले यो क्लास सिद्धिने बित्तिकै पनि अवलोकन गर्न सक्नुहुनेछ। कन्केभ ऐना केलाई भनिन्छ र कन्भेक्स ऐना केलाई भनिन्छ त्यो अवलोकन गर्यो भने तपाईहरू अवश्य पनि बुझ्न सक्नुहुन्छ है। एउटा चाहिँ के लिने त? स्टिलको चम्चा लिने। के लिने त? स्टिलको चम्चा लिऊ र यसको सतह हेर।
तपाईहरूले एउटा स्टिल अथवा जेको चम्चा लग्ने र यसको सतहहरू हेर्ने। बीचको भाग दबिएको हुन्छ। हेर्नुहोस् त, ट्याक्क चिम्चाको बीचको भाग चाहिँ के गरिएको हुन्छ त? दबिएको हुन्छ। यस्तो सतहलाई हामी कन्केभ सतह भन्छौँ। यदि बीचको भाग दबेको छ भने त्यस्तो सतहलाई हामी के भन्छौँ त? कन्केभ सतह भन्छौँ है। तपाईहरूले चमच लिनुहोस् र बीचमा चाहिँ चमचमा चाहिँ जुन कुराहरू जान्छ नि त्यो दबिएको हुन्छ नि, र त्यो दबिएको भागलाई हामीले के भन्ने भनेका छौँ त भाइ बहिनीहरू? कन्केभ भन्छौँ भनेका छौँ। र यताउता तल र छेउछेउको भागहरू चाहिँ के हुन्छ त? त्यो चमचको चाहिँ उठेको हुन्छ भाइ बहिनीहरू। बिचको भाग चाहिँ के भएको हुन्छ? दबिएको हुन्छ र छेउछेउको भाग चाहिँ के भएको हुन्छ त? उठेको हुन्छ भाइ बहिनीहरू है। त्यस्तै के अवलोकन गर्ने त भाइ बहिनीहरू? चमचलाई चाहिँ पछाडि पट्टाउने है, उल्टो पारेर हेर्ने र तपाईहरूले के अनुभव गर्नुहुन्छ उल्टो पारेर हेऱ्यो भने? त्यहाँ अवश्य पनि तपाईहरूले के बुझ्न सक्नुहुन्छ भने चमचलाई उल्टो पारेर हेर्दा चाहिँ बीचको भाग चाहिँ उठेको देख्नुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले के देख्नुहुन्छ त? बीचको भाग चाहिँ उठेको देख्नुहुन्छ र छेउछेउको भाग चाहिँ के हुन्छ त? अलि भित्र भित्र गएको अथवा दबेको देख्नुहुन्छ है। यस्तो ऐनालाई हामीले के भन्ने त भाइ बहिनीहरू? कन्भेक्स ऐना भन्ने। अहिले हामीहरूले के के पढ्यौँ भाइ बहिनीहरू? एउटा किरण पढ्यौँ है। किरण केलाई भन्छ त? त्यसलाई पढ्यौँ हामीहरूले। किरणलाई अङ्ग्रेजीमा रे भन्छ। रे भनेको के हो त्यसलाई पढ्यौँ। त्यसपछि किरणपुञ्ज भनेको के हो यसलाई पढ्यौँ। त्यसपछि हामीहरूले के पढ्यौँ त भाइ बहिनीहरू? ऐना भनेर पढ्यौँ। ऐना भनेको के हो भनेर आइदियो भने हामीले के लेख्ने भनेका थियौँ त भाइ बहिनीहरू? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने गरी त्यसको चाहिँ के गर्ने त? आकृति बनाउने उपकरणलाई चाहिँ के भनिन्छ त? ऐना भनिन्छ भनेर भन्यौँ। ऐना पनि कति किसिमका थिए त भाइ बहिनीहरू? दुईटा किसिमका, एउटा चाहिँ समतल ऐना, अर्को चाहिँ गोलाकार ऐना। अनि समतल ऐना भनेको के हो भनेर भन्यो भने हामीले कसरी भन्ने भनेका थियौँ त भाइ बहिनीहरू? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह यदि चाहिँ के छ त? समतल छ भने त्यस्तो ऐनालाई हामीले के भन्ने भनेका छौँ? समतल ऐना भन्ने भनेका छौँ। र गोलाकार ऐना, गोलाकार ऐना भनेको के भनेका थियौँ त भाइ बहिनीहरू? वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह के छ त? गोलाकार छ भने त्यस्तो ऐनालाई चाहिँ हामी के भन्छौँ त? गोलाकार ऐना भनेर भन्छौँ भनेका छौँ। र गोलाकार ऐना चाहिँ कति प्रकारका छन् त भाइ बहिनीहरू? दुई प्रकारका पढेका थियौँ। एउटा चाहिँ कन्केभ ऐना एकदम आइएमपी, अर्को चाहिँ कन्भेक्स ऐना। यी दुईटा कुरा चाहिँ तपाईहरूलाई इक्जामको दृष्टिकोणले एकदम एकदम आइएमपी छन् भाइ बहिनीहरू है। अनि तपाईहरूलाई एउटा क्रियाकलाप के गर्नु, कन्केभ ऐना र कन्भेक्स ऐना बीच तपाईहरूले स्पष्ट बुझ्नको लागि के क्रियाकलाप गर्नु भनेको थिएँ त भाइ बहिनीहरू मैले? एउटा चाहिँ के लिने त? एउटा चाहिँ चमच लिने भन्यौँ है। चमचलाई राम्रोसँग हेर्ने, चमच लिने र यसको सतहलाई हेर्ने, चमचको सतहलाई राम्रोसँग हेर्ने र जुन चाहिँ बिचको भाग चाहिँ के भएको हुन्छ त? दबिएको हुन्छ र छेउछाउको भाग चाहिँ ट्याक्क उठेको जस्तो देखिन्छ। हो, त्यस्तो ऐनालाई हामीले के भन्ने? कन्केभ ऐना भन्ने भनेर भन्यौँ। अनि कन्भेक्स ऐना भनेको के हो भनेका छौँ त? कन्भेक्स ऐना भनेको बिचको भाग चाहिँ के भएको त? उठेको र छेउछाउको भाग चाहिँ के भयो त? यदि दबियो भने त्यसलाई चाहिँ हामीले के भन्ने त? कन्भेक्स ऐना भनेर भन्ने भनेर आज हामीहरूले यति कुराहरू पढ्यौँ भाइ बहिनीहरू। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्दै गर्नुहोला भाइ बहिनीहरू। हामी बिहान 8 बजे रेडियो सामुदायिक एफएम 104.7 मेगाहर्जबाट बोल्दै हुनेछौँ, बोलिरहेका हुनेछौँ, बोल्दैछौँ र बोलिरहेका हुनेछौँ। र तपाईहरूले चाहिँ हाम्रो कार्यक्रम सधैँ सुन्नुहुनेछ र सुन्नुहुन्छ पनि। र केही कुराहरू तपाईको मनमा केही क्वेसनहरू लागेको छ भने तपाईहरूले अवश्य पनि हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको तलतिर हाम्रो अडियो क्लासहरू हुन्छ र त्यो क्लासहरूमा तपाईहरूले क्लिक गरेर आफ्नो केही जिज्ञासाहरू त्यहाँ समावेश गर्न सक्नुहुनेछ र त्यो जिज्ञासाहरूलाई हामी के गर्नेछौँ त भाइ बहिनीहरू, मुख्य रूपमा चाहिँ हामी प्रायोरिटी दिनेछौँ। तपाईहरूले सधैँभरि मेहनत गरिदिनु पर्यो, मात्र एउटा तपाईहरूको मेहनतको खाँचो छ है भाइ बहिनीहरू। र हामीहरू भोलि कन्केभ ऐना र कन्भेक्स ऐनाको बारेमा फेरि पनि हामी एकदम डिटेल गरी तरिकाले जानेछौँ भाइ बहिनीहरू। किनभने अहिले हामीहरूले कन्केभ ऐना र कन्भेक्स ऐना स्टार्ट गर्यो भने फेरि हाम्रो यो कुरा चाहिँ आधै बिचमै रहन्छ र हामीहरूले पूर्ण रूपमा यसलाई सिद्ध्याउन सक्दैनौँ। त्यसैले तपाईहरूले पनि आज चाहिँ अहिले पढाएको कुराहरू राम्रोसँग पढ्ने प्रयास गर्नुहोला भाइ बहिनीहरू। पहिले चाहिँ किताब गर्ने प्रयास गर्ने, किताब पढ्ने प्रयास गर्ने र त्यसपछि हामीहरूले मुख्य मुख्य कुराहरू के भनेका छौँ त योमा, किरण भनेका के हुन्, किरण भन्ने पुञ्ज भनेको के हो र ऐना भनेको के हो, ऐना कति प्रकारका छन् र ती प्रकारकै बारेमा हामी अहिले चर्चा गरिरहेका छौँ। तपाईहरूले यतिसम्म सुनेर साथ दिनुभयो, तपाईहरूलाई धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। र भोलि पनि तपाईहरूले यसै समयमा ट्याक्क 8 बजे, बिहान 8 बजे सामुदायिक रेडियो पश्चिम आवाजमा आउनुहुनेछ भन्ने मैले पूर्ण पनि विश्वास राखेको छु भाइ बहिनीहरू। र आजको हाम्रो निर्धारित समय सिद्धिन आँटेको छ र म अब आजको लागि बिदा हुन्छु भाइ बहिनीहरू। हस्त, नमस्कार।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।